यत्रो बाक्लो चापट चापट र मकैको पिठो मात्रै दिँदा नि खाँदैनन्, के भएन यिनीहरू। सानो पाठोलाई यहाँ दुध खुवाउँदैछु क्या, गाईको दुध। लान खा फेरि मान पो खोज्छ त। खाजा भनेको ट्याक्क लगाएर है चटपटे बन्दैछ हाम्रो यहाँ स्पेसल चटपटे। फेरि आज मैले बनाएको चटपटे त जहिले स्पेसल स्पेसल होइन। काम गर्दा लाउन चाहिरहेको थियो क्या एउटा चप्पल अस्ति चुट्टेदेखि होइन, कस्तो बवाल गरी फुलिरहेको छ है। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँ सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको बिहानको लगभग 6 बजेको छ। आज म छिटै उठेको छु, किन भन्नुपर्दा भनेको मम्मीलाई त्यहाँनिर दमक हस्पिटल कति बजी अरे?
7 बज्न आँटिसक्यो।
ए 7 बज्न आँट्यो, तर उठ्न चाहिँ म 6 बजी नै उठेको। किन भन्नुपर्दा मम्मीलाई त्यहाँनिर परतिर दमक हस्पिटल पुर्याइदिनको लागि।
6 बजी पुर्याइदियो भने,
के गर्छ हामी?
6 बजी पुर्याइदियो भनेको 7 बज्न आँट्छ।
अनि तपाईँ ढिलो उठाउनु भयो नि त, उठ्न त म त्यति बेला उठेको, रेडी हुन तपाईँ ढिलो गर्नुभएको हो क्या?
हालेको बिमार कार्डहरू हालेको। तँलाई छिटै उठाएको, 5 बजीदेखि बोलाएको उठ्दैन सब। अनि के चाहिँ गर्नु मैले? बरु म गएको थिएँ भने नि यतिखेर अघि बिल बनाइसक्थेँ।
यतिखेर अघि पुग्थेँ, बिल बनाइसक्थेँ।
तँलाई पर्खिने भएर ढिलो भयो।
तपाईँको पनि गाडी पर्खिँदा ओर्दा भनेको झन् ढिलो चाहिँ हुन्थ्यो।
पर्खिनु पर्दैन, जतिखेर नि हुन्छ।
दमकको कुन आम्दा, पुरानो आम्दा हस्पिटल हाम्रो त्यहीँनिर इन्सुरेन्स कार्डहरू बनाएको छ नि त, लाइफ इन्सुरेन्स कार्ड। त्यही भएर हाम्रो हल्का अब कसैलाई चेक जाँच गराउनु पऱ्यो, केही देखाउनु पऱ्यो भने चाहिँ हामी ती आम्दा, पुरानो आम्दा हस्पिटल जान्छौँ। र आजको वेदर भनेको यस्तो छ कि रातभरि पानी पऱ्यो। हिजो मैले लुगा सुकाएर थिएँ, लुगा धोएर सुकाएको थिएँ, रातभरि पानीले भिजेर त्यो त सत्यानाश। अब भरे बेलुका कतिखेरसम्म सुक्ने हो। अनि अर्को कुरा भनेको हामीले यहाँनिर घरमा रङ लगाइसकेको छौँ, देख्न सक्नुहुन्छ है। यस्तो देखिँदो रहेछ त्यो बिचमा गोल्डन कलरको रङ लाउँदाखेरि। अनि यहाँनिर यो गेटमा पनि लगाएको छ, अनि यहाँ मुनि मुनि देखेको छ नि सेतो सेतो हो, त्यहाँ चाहिँ मम्मीले हिजो लाउनु भएको राति, त्यसमा लाउनु बाँकी नै छ, अलिक मजाले लागेको रहेछ। र यतापट्टि ग्रिलमा चाहिँ भनेको ग्रिलमा चाहिँ एकदम राम्रो देखिँदो रहेछ यो गोल्डन लगाएपछि बिचमा। के गर्छ हामी?
त्यसै हेर्नु जाउँ न, ढिलो भइसक्यो।
त्यसै हो।
भरे भोलि गफ गरौँला बसेर।
ल निस्क्यौँ त्यसै। अब मम्मीलाई हस्पिटल छोडिदिएर नै म यता घर फर्किँदैछु। अनि त्यहाँनिर चाहिँ मैले भिडियो गर्न पाइनँ, किन भन्दाखेरि त्यहाँ हस्पिटल बाहिर बाटामा पार्किङ गर्न पाइँदैन, फेरि ट्राफिकले हेलमेट त नगर प्रहरीले हेलमेट भनेको लिएर उहाँ नगरपालिका जानुहुन्छ, त्यही भएर अनि त्यहाँ बाहिर पार्किङ गर्न पाइँदैन क्या। अनि पार्किङभित्र पनि छ तर अन्डरग्राउन्ड छ कि, तल जानुपर्छ क्या त्यो मुनि, अनि निकालेर माथि चढाउन झ्याउ हुन्छ एकछिनको लागि, के माथि मुनि चढ्नु भनेर चाहिँ मैले त्यो मम्मीलाई गेटबाटै छोडिदिएँ। त्यसपछि अनि मम्मी उता जानुभयो, म बाइकबाट उत्रिँदा नि उत्रिनँ क्या। अनि यसो यहाँ फर्केर यता आएको, फेरि पानी पर्ला जस्तै भएको छ यहाँनिर। हेर्नु न, मलाई पो घर जान भिजाउँछ जत्तिकै भएको छ, पुरै कालो मैलो छ। अघि त झन् कालो मैलो भएको थियो, अहिले चाहिँ हल्का खुले जस्तो भइरहेको छ। हेर्नु न, र पनि पानी पर्ला जत्तिकै छ, हावा चिसो चलिरहेको छ, सायद पानी पर्छ होला। ल घर जाँदैछु म पनि। यहाँनिर कहाँ भन्ने यो मोक्चे टोल हो कि कहाँ भन्ने ठाउँमा ट्याक्क आइपुगेको छु। यहाँनिर उ यहाँ नगरपालिका कि वडा कार्यालय के छ होला क्या यहाँको। तर भ्यू चाहिँ एकदम बवाल देखिएको छ है यहाँनिर, पानी पर्न लागेको, हेर्नु न दामी। ल निस्केको है त, अब घर पुगेरै भेट्नुपर्छ। अहिले चाहिँ भनेको ट्याक्क लगाएर घर आइसकेको छु नि। घर आउने बित्तिकै भनेको हल्का बिहानको काम पर खेत गएर एक मुठा जति घाँस ल्याउनु पऱ्यो भनेर जान आँट्दैछु यहाँनिर। पानी पर्छ भनेको पानी त परेन, घाम लाग्यो जस्तो भइरहेको छ पुरै अहिले त। र माथि हेर्दा चाहिँ पुरै पानी पर्छ जस्तो कालो मैलो छ, कतिखेर पिलिक्क घाम लाग्छ, कतिखेर यस्तो छ वेदर चाहिँ। खेत पनि आइसक्यो। अनि डेडी चाहिँ त्यहाँनिर पर आलीमा घाँस काट्दै हुन्छ भने म चाहिँ यो मकै काट्नु पर्ने छ। घन्सी पनि वहाँनिर दुई बारी जति छ घरमा। आज यो मकै काट्नु पऱ्यो क्या, सबै यहाँ पहेँलो भएर कुहिएर सकिन आँटिसक्यो। हेर्नु न, बढ्दै बढेन, अलिकति अल्गा थियो भने त काट्न पनि सजिलो हुन्थ्यो, तर एकदम सानो होचा छन् कि अनि काट्न नि अप्ठ्यारो, बसेर काट्नु पऱ्यो। तीमाथि पानी पनि छ यहाँभित्र फेरि गरामा, अनि अलिकति झ्याउ छ र पनि अब गाईबस्तुलाई खुवाउनु त पऱ्यो, यत्तिकै कुहिएर फाल्नु पनि भएन यो मकै होइन। ल डेडी चाहिँ त्यहाँनिर घाँस काट्दै हुन्छ, आलीको त्यो काँस होला त्यो आलीमा छ अलिअलि घाँस त्यहाँ, थाहा हो केले घोच्छ। ल ठिकै छ, अब घाँस सास काटेर फेरि घर गएर अब घरको काम के छ त भन्दाखेरि आज खासै त्यस्तो केही छैन। रङ लाउने काम पनि हिजै अलिकति त छ, त्यो अलिकति टुप्पा टुप्पा रङ लाउनु पर्ने छ यता चेन गेटको। हिजो दिनभरि लाएर है रङ लगाइसकेँ। तपाईँहरूलाई अब के देखाइराख्नु त, रङ लगाएको भिडियोमा चाहिँ कति तिनवटा कि चारवटा कतिवटा भइसक्यो क्या। अनि ए कति तपाईँहरूलाई पनि देखाउनु, हेर्न पनि बोर हुन्छ भनेर मैले हिजो भिडियो सिडियो केही बनाइनँ। हिजो भनेको निकै काम गरेँ, यता रङ लगाएर सकियो, त्यसपछि लुगा सुगा धुनु छु, लुगा धुइयो ओरियो होइन, यस्तै यस्तै काम भयो। ल अब आजको भिडियो हेर्नुपर्छ दिनभरि यहाँ के के हुन्छ त, कसो हुन्छ सबै कुराहरू। मैले चाहिँ मेरो भाग घाँस पनि काटिसकेको छु, देख्न सक्नुहुन्छ यहाँनिर एक डोरी मतलब एक मुठा ठुलो भएको छ। अनि डेले पनि त्यहाँनिर लगभग काटिसक्न आँट्नु मुठा बाँध्दै हुन्छ। घरतिर लागेको अब बाख्रा निकाल्नु पर्ने छ। अघि त्यहाँ पानी पर्ला जस्तो भएको थियो र बाख्रा निकालेको थिएन नि त। अनि डेलीले अहिले घाँस काटेर आएर पानी पऱ्यो भने परेन, पानी परेन भने चाहिँ बाख्रा निकाल्नुपर्छ भन्दै हुन्थ्यो। अनि अब घर बाख्रा साख्रा निकाल्नु पर्ने छ। घर आएर बाख्रा निकालेर यहाँनिर बाख्रालाई खोले पनि दिँदैछु। तिनीहरूले चाहिँ भनेको मर्रे खोले खाँदैनन् क्या, यत्रो बाक्लो चापट चापट र मकैको पिठो मात्रै दिँदा नि खाँदैनन्, के भएन यिनीहरू। यिनीहरूले चाहिँ फेरि मजाले खान्छन्।
ल पानी पो पर्ला जस्तो बाख्रा निकाल्यो, बाख्रा निकाले पछाडि पानी पर्ला जस्तै भएको छ है, पुरै कालो मैलो पो। अघि त घाम लागिरहेको थियो, फेरि घाँस काट्न आउँदा त घाम लाग्छ, काम गर्दा गर्दा घाम लाग्छ, बसेपछि भनेको यस्तो हुन्छ, पानी पर्ला जस्तो। ठिकै छ। अनि हामीले यहाँनिर भनेको ब्याड राख्नको लागि यहाँ परतिर फेरि त्यहाँ बनाइसकेको छौँ क्या। यो एउटा ब्याड भयो भने त्यहाँ परतिर नि अर्को ब्याड हुन्छ। हामीलाई दुईवटा ब्याड चाहिन्छ नि त, एउटा खेतको लागि एउटा, अर्को खेतको लागि अर्को, किनभने यहाँको लागि छुट्टै, अर्को उता पर खेतको लागि छुट्टै ब्याड चाहिन्छ क्या। अब भनेको त्यहाँ एकछिन टेस्टिङ पनि हान्नुपर्ने छ। अस्ति त्यहाँनिर बाइक धुनको लागि बनाएको छ नि त, हो त्यो टेस्ट गर्नुपर्ने छ। बाइक पनि एकदमसँगले फोहोरै फोहोर भएको छ, माटै माटो। पानी परेपछि कस्तो के हुन्छ भने कुदाएपछि त्यो चक्काले माथि यो मडगाडमा माटो बालुवा सबै तानिहाल्छ, किनभने ब्रेक उति पस्छ, ब्रेकमा पसेपछि ख्यार्र गर्छ होइन, ब्रेक प्याड पनि छिटै जान्छ, ब्रेक पनि सकिहाल्छ होइन। त्यही भएर चाहिँ त्यसलाई एकछिन सफा गर्नु पऱ्यो। त्यहाँनिर टेस्ट पनि हुन्छ, कस्तो के बन्यो, अडिन्छ अडिँदैन सबै कुराहरू अहिले भन्छु है त, त्यहाँनिर गरेर कस्तो हुन्छ त। ल गाइज, बाइक पनि मैले धोएर सकिसकेको छु, तपाईँहरू टाइम ल्याप्समा हेर्नुभयो होला एकदम फास्ट तरिकाले होइन। एकदम युजफुल भएछ यो बनाएको चाहिँ, किनभने ट्याक्कसँग दुइटै चक्का घुमाएर ओरेर सबैतिर चक्कातिर यो रिमतिर सबैतिर मजाले यो गर्नुभयो क्या, धुन ओर्न सजिलो भयो, ठिक्क भएछ। पानी पनि सल्ल तरिकाले पछाडिपट्टि बग्ने भयो, दामी भइरहेछ। ल ठिकै छ। अब भनेको हामी खानासाना खान्छौँ, त्यस पछाडि हेरौँ अब दिउँसोभरि यहाँ के के हुन्छ त। अब यस्तो गर्मी भयो कि अहिले त फेरि पुरै घाम लागिरहेको छ कि, अघि बिहान त पुरै पानी पर्ला जस्तो भएको थियो, अहिले त बाहिर बस्दा पुरै घाम लागेर खलखली भयो। र अनि ठिकै छ, अब बाइक साइक धोइहाल्यो, एउटा काम भइसक्यो। अब खाना खाएर हेर्नुपर्छ दिउँसोभरि यहाँ के के हुन्छ। हामीले चाहिँ खानापिना सबै कुरा खाइसक्यौँ। त्यस पछाडि म चाहिँ भनेको यहाँनिर सानो पाठोलाई यहाँ दुध खुवाउँदैछु क्या, गाईको दुध। यो सुरुचोटि ब्याएको हो नि त, यसको छोरी यही हो, यसकै छोरी हो। अनि त्यसपछि दुध मजाले पुर्याउँदैन क्या, दुधै आउँदैन। अनि त्यही भएर यसलाई मात्रै बिहान बेलुका यसो गाईको दुध दिने गरेको छ। त्यो पनि काँचो दुध खाँदैन, तताएर सेलाएर दिनुपर्छ पकाएको दुध, अनि मात्रै खान्छ। काँचो दुध दियो भने खाँदैन। यस्तो छ। ल हामीले खा लान खा फेरि मान पो खोज्छ त, खम्ताको छ मान खोज्छ। ल ठिकै छ, दुध सुध खुवाइँदैछ। अघि बिहान त शीतल थियो, अहिले फेरि कस्तो गर्मी भयो जस्तो भइरहेछ, घाम लाएर पुरै चर्केको छ क्या। भित्र रुममा पनि टिन तातेर होला हपहपी हुन्छ, बाहिर पनि अहिले त्यति धेरै हावा चलेको छैन, भित्र गर्मी छ। अघि यिनीहरूलाई भात सात दिएको, मरिकाटे यिनीहरूको यसको आमाले यसले झन् केही पनि खाँदैन, खोले सुद्धा खाँदैन, त्यस्तो छ। मकैको चापट पिठो केही पनि बन्द, सिर्फ यसो अलिअलि घाँस टोक्छ, एक दुई घुड्की पानी खान्छ, त्यति हो। अर्को आयो फेरि कालो, यसको चाहिँ पर कालोको छोरी हो यो पनि छोरी, यसको पनि छोरी। अनि त्यो ठुलो माउले चाहिँ एउटा छोरा एउटा छोरी पहिला पाएको थियो, अनि एउटा यो छ, दुईवटा भए, अर्को त्यो दुईवटाले गर्दाखेरि चारवटा बोका पाठी भए, तिनवटा केटी एउटा केटा भए। ल दुध ए अलिकति रहेछ, आइज कहाँ खाइ नसकी कुदेको ल, थोरै रहेछ क्या। ल अब यति भए हुन्छ, यसलाई डाइरेक्ट भरे बेलुका अब खान्छ, खोले सोले खानु कुद्नु यस्तै घाँस खानु। अब
3 hours later.
अहिले चाहिँ हाम्रो खाजा खाने बेला भइसकेको छ नि। खाजा भनेको ट्याक्क लगाएर है चटपटे बन्दैछ हाम्रो यहाँनिर स्पेसल चटपटे। फेरि आज मैले बनाएको चटपटे त जहिले स्पेसल स्पेसल होइन। अनि चटपटे खाएर तपाईँहरूलाई देखाउँछु मैले दिउँसो के के काम गरेँ भन्दाखेरि पुरै आज चाहिँ मैले घरमा पुरै कम्प्लिट रङ लगाइसकेको छु। अहिले भरे देखाउँछु तपाईँहरूलाई। ल सुरु भनेको चिया र चटपटे खाऊँ। सुरुमा चटपटे बन्दैछ त यहाँनिर, फेरि यो पिरोवाला हाल्दैछु म, लास्टै पिरो हुन्छ होला आज फेरि चटपटे। अहिले चाहिँ म त्यहाँ मम्मीलाई लिन जान आँटेको। बिहान मैले त्यहाँ हस्पिटल दमक छोड्दै थिएँ नि त, तर मम्मी भने कहिले दमकबाट यतापट्टि आएर मधुमल्ला त्यो यता स्ट्यान्डमा पुलमा बस्छु भन्नुहुन्थ्यो। फेरि मम्मी यता आएर चाहिँ बजार आउनु भएको रहेछ त्यहाँनिर। अनि फेरि बजार लिनको लागि म जान आँट्दैछु। बाइक लिएर अगाडि स्टार्ट गरिसकेको छु। बिहान पानीले एकदमसँगले पखालेको थियो नि त, अनि अलिकति कोल्ड स्टार्ट हानिदिएको, बिहानदेखि अहिलेसम्म स्टार्ट गरेको थिएन। अनि हामीहरूको यो कलर लाएर यस्तो भइसकेको छ है, देख्न सक्नुहुन्छ त्यहाँनिर गोल्डन कलर। अनि यता गेटमा भनेको यो यसरी ट्याक्क यो यसको यो जोड्ने हुन्छ कि यहाँनिर हो, त्यसमा यसरी लगाइदिएको क्या, कस्तो देखिरहेको छ। अलिक मजाले देखाउँछु अहिले भरे। अहिले मलाई अलिकति हतार हतार छ, मम्मीले अघि फोन गर्नुभएको छिटो आइज भनेर, त्यही भएर गइहाल्छु सुरुमा बजार, लिएर आउँछु, त्यसपछि देखाउँछु है त मजाले। यहाँनिर मम्मीलाई लिनको लागि बजार आइपुगेको छु। अनि मलाई एउटा चप्पल चाहिरहेको थियो क्या, अनि चप्पल हेरेको यहाँनिर ट्याक्क घर बस्दा लाउने होइन, ठिकै छ, काम गर्दा लाउने चाहिरहेको थियो क्या एउटा चप्पल अस्ति चुट्टेदेखि होइन।
भाइ, अनि सेतो लाने यस्तो लगाएको भए हुन्थ्यो नि,
यो अलिकति डह्रो खालको हुन्छ भनेर यो भित्र यता पछाडि बटम भएको चाहिँ जाइहाल्दो रहेछ क्या त्यसोमा।
तर सेतो चाहिँ कस्तो हुन्छ भन्नु?
ठिक हुन्छ, काम गर्दा लाउने हो, त्यत्तिकै घर बस्दा लाउने, त्यही भएर यो किनेको। ल खासै बजार छैन त आज,
आज बजारै लाग्दैन छ हौ।
माथि पुगिरहनु भएको?
अँ, माथि पुगेको
ल ठिक छ, अब यो चप्पल लिएर यति हो काम पनि, घर फर्किहाल्छु म। बजारबाट नि हामी घर आइसकेको छौँ। अनि ट्याक्क लगाएर मम्मी यहाँनिर आइसक्नु भएको छ। मम्मी आज हस्पिटलमा के भयो त अनि, के भएको रहेछ?
लु के हुनु, गाह्रो न गाह्रो, फेरि भोलि जानुपर्ने भयो।
आज रिपोर्ट आएन?
भिड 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 भिड, एकदमै भिड होइन। गएर बस्दा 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 डक्टरलाई चाहिँ देखाइवरी यो भिडियो एक्सरे गर्नुपर्ने थियो, पालो प्याक रहेछ। अनि भोलिलाई बोलाएको छ फेरि।
ए भोलि अब गएर देखाउने, ए रिपोर्ट आउँछ भोलि कि?
अह, एउटा चाहिँ निकाल्नु पर्ने रिपोर्ट, एउटा चाहिँ भिडियो एक्सरे गर्नुपर्ने।
ए एउटा रिपोर्ट भोलि आउँछ, फेरि यिनीहरूको भिडियो एक्सरे गर्नुपर्ने भोलि।
अँ अँ
भोलि त्यसो दिनभरि नै लाग्ने हो त्यहाँमा, आज कति टाइम लाग्छ?
लाग्छ भोलि पनि
ल ठिकै छ ठिकै छ। अनि मम्मीले आज भोक लागेको लागेन, खाजापिना के खानुभएको छैन?
अलि नास्ता भिडियो गर्ने भएर नखाइकन बसेँ नि, अहिले आउने बेला भएर।
ए भिडियो एक्सरे गर्ने हो त, भिडियो मोबाइलको भिडियो भन्दै थियो होइन, भिडियो एक्सरे गर्ने हेर्नु चाहिँ।
होइन नि, भिडियो एक्सरे, पेटको भिडियो एक्सरे गर्ने भएर बस्नु पऱ्यो नि त होइन।
अँ
अनि के अरे भरे लास्टमा टोकन काटिसकेर जाँदाखेरि भिडियो एक्सरे गर्ने बेलामा प्याक रहेछ, भएन, पालै आएन।
पालै आएन।
अनि 3:30 बजे नास्ता खाएर अनि हिँडेको घर।
ल ठिक छ ठिक छ। त्यसो भए अब भनेको मेरो काम यहाँनिर घरकै काममा पुरै लाग्नुपर्ने छ। पर खेतमा जानुपर्ने घाँस काट्न, डेलले अघि भन्दै हुन्थ्यो छिट्टो मम्मीलाई लिएर आइज नि, त्यसपछि हामी जानुपर्छ पर खेत घाँस काट्न भन्दै हुन्थ्यो। ल ठिकै छ, तपाईँहरूलाई अहिलेदेखि मैले देखाउँछु देखाउँछु भन्दै थिएँ, देखाउन पाएको थिइनँ, अब चाहिँ देखाउँछु है। त्यही चेन गेटमा भनेको यता पछाडिपट्टि पनि लगाइदिएको यहाँ देख्न सक्नुहुन्छ यसरी कस्तो देखिन्छ त्यही, यस्तो छ यस्तो छ। ल उता अगाडि कस्तो मजाले देखिन, किनभने बाहिरको लाइट धेर भएर होला, यहाँनिर अँध्यारो देखियो कालो। ल यतापट्टिबाट नि हेर्ने एकचोटि, कोही झन्डै लड्यो। ल यस्तो देखिँदो रहेछ बिच बिचमा लाउँदाखेरि। अनि यतापट्टि भनेको चाहिँ पुरै छँदैछ यो पुरै। लगाए चाहिँ अहिले चाहिँ भनेको बेलुकाको 6 बजिसकेको छ। अनि मैले भनेको घरको काम सबै सकिसकेको छु। त्यस पछाडि भनेको ए एउटा काम बाँकी छ, बाख्रा थन्काउन बाँकी छ। त्यस पछाडि भनेको हिजो मैले धोका लुगाहरू यहाँ देख्न सक्नुहुन्छ, यो उठाउन बाँकी छ। हिजो यस्तो साह्रो गरी धोएको नि यो पेन धुन मलाई यति गाह्रो परेको थियो। यो पेन र पर तौला, त्यस पछाडि यो के भन्छ ब्ल्याङ्केट, सानो खालको ब्ल्याङ्केट, यो तौला, यो पेन यति गाह्रो हुन्छ कि हात दुखेर यस्तो भन्नुभएको थिएन नि के भन्नु होइन। ल ठिकै छ, अब आजको भिडियो नै यतातिर टुङ्ग्याउँ होला। तपाईँहरूलाई के कस्तो लाग्यो त? अनि अर्को कुरा देखाऊँ तपाईँहरूलाई, यहाँनिर हाम्रो घरमा रोज फुल देख्न सक्नुहुन्छ, कस्तो बबाल गरी फुलिरहेको छ है। तर अहिले त ओइले छन् पुरै, बिहान चाहिँ दामी गरी देखेको हुन्थ्यो, अहिले त खासै त्यस्तो मजाले फक्रेको नै रहेछ, ओइलिसके जस्तो छन् घामले दिउँसोभरिको। अनि फुल खासै त्यस्तो अरू त केही छैन। यहाँनिर एउटा यो लहरे फुल जस्तो छ, अनि त्यस्तै उस्तै यहाँ सेतो फुल, त्यसपछि रातो, यहाँनिर घन्टी फुल छ। त्यसपछि मैले तपाईँहरूलाई अस्ति भनेको यो असारे फुल कि के भनेर भनेको थिएँ नि, हो त्यो यो फुल छ। यो चाहिँ दामी लाग्छ मलाई, किनभने यो लाले गुराँस जस्तो झ्याप्पसँगले फुल्छ क्या। ल ठिकै छ ठिकै छ। अनि यहाँनिर बाइक राख्न चाहिँ एकदम सजिलो भएछ, यहाँ ठुलो पेटी बनाएको कारणले गर्दाखेरि परसम्म राख्न भयो नि त, त्यहाँनिर धुन पनि एकदम सही भएको छ। ल घरमा रङ पनि लाएर हामीले सकिसकेको छौँ। यहाँ हेर्नु, यसमा चाहिँ अलिक झ्याउँदो रहेछ यसमा लाउन चाहिँ, र पनि लगाइसकेँ मैले। त्यो इयरबड हुँदैन कान कोट्याउने, हो त्यसले लगाएको यहाँ चाहिँ। त्यो अर्को सानो ब्रुस उता पुस्तक पसलमा मात्रै पाउँछ अरे क्या। अनि त्यहाँ गएर ल्याउनुभन्दा बरु इयरबडले नै लगाइदिउँ भनेर ट्याक्कसँगले आज दिउँसोभरिमा लगाइसक्यो। रङको काम पनि लगभग अब सकियो, अलिअलि आधा उधा रङ रहेको छ। त्यस पछाडि उ यहाँनिर पहेँलो पहेँलो कता कता लागिरहेछ नि यो रातो, यसमा यो सिमन्टीकोमा हो, त्यहाँ त्यो रातो रङ लगाइदिनु पऱ्यो। अनि अब 2-4 दिनमा सुकेपछि भनेको फेरि देखिन्छ क्या, यो कालोमा कता कता लागेको छैन, हो त्यहाँ लाउनु पर्ने छ। यस्तो यस्तो त्यो भनेको सानोतिनो काम हो, छोटो आधी घन्टा एक घन्टाको काम हो। ल अरू कुरा हुँदै गर्छ, भोलितिर हेर्नुपर्छ। भिडियो मन पऱ्यो भिडियोलाई प्लिज एक लाइक ड्याङ्गसँगले हाल्न चाहनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। Thank you so much guys, bye bye, see you tomorrow.